खेतबारीमा घुम्दा घुम्दै पसिना छुटेर बिहोस हुने बेला भइसक्यो।
यताबाट छेकेर ल्यायो, अर्कोतिर कुद्छन् यिनीहरूलाई त कति खेल्दा पनि नपुगेको नि।
मलाई कहाँ भेटिन्छ त अनि हतपति त्यस्तो फेमस मान्छेलाई एकैचोटि सर्च गरेर भेट्यो भने त फेरि
यसलाई कहिले उता नपार, छिर्लिक्कै हो।
यो दिदी चाहिँ पुरा रवि अर्ग्यानिकमा गएर के खाने अरे सर्ग्याममा खेतैभरि मान्छे नै मान्छे, घरैभरि। सीतापुरी जान आँटेको अनि कता यता त अनि लक्ष्मी मार्ग त लड्नु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी दिदी बहिनी भएर नानीहरूलाई घुमाउन लान लागेको छौँ साथीहरू, तर कहाँ लान्छौँ भनेर चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन। दिदीहरू चाहिँ इटाराबाट दमक आइपुगिसक्नुभयो, म र नानी चाहिँ दमकबाट चोक पनि निस्किन भ्याएको छैनौँ साथीहरू। हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। आज शनिबार हो नि त, नानीहरूलाई एक हप्ता दिमाग कस्तो भइरहेको होला, स्कुल जहिले गएर अनि आज चाहिँ फ्रेस बनाएर ल्याउनु पऱ्यो, कतै लगेर घुमाएर भनेर चाहिँ हामीले प्लान गरिराखेको छौँ। अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन कहाँ जाने भनेर, अब दिदीबहिनी भेट भएपछि मात्रै थाहा हुन्छ। जहिले म चाहिँ दिदीहरूभन्दा छिटै जान्छु भनेर सोध्छु कि, तर खालि म चाहिँ सोची मात्रै राख्छु, किनभने भ्याउँदैन, के गर्दा र के गर्दा अघि ढिलो भइहाल्छ, दिदीहरू पनि छिटो आइपुगिहाल्नुहुन्छ। तर पनि केही छैन साथीहरू, अब चाहिँ हामी पनि एकदमै रेडी भइसक्यौँ। यस्तो घाम छ कि आमा सम्झिँदा त बाहिर पाइला टेक्नै मन लाग्दैन, तर पनि के गर्नु अब नानीहरूलाई यसो घुमाउनु त लानु पर्यो साथीहरू। अब चाहिँ हामी ढिलो नगरेर जान्छौँ आमा छोरा। हामीले चाहिँ ठिक्क बाटोमा सिटी पनि भेट्यौँ, अब चाहिँ गयौँ, छिटो छिटो जानुपर्ने हुन्छ। दिदीले 50 चोटि फोन गरिसक्नु भइसक्यो, घाम भयो आकाशे पुल चढिरहेको छौँ भनेर मार्नुहुन्छ अहिले आमा छोरी मात्रै होला। भेट भयो हाम्रो चाहिँ दिदीहरूसँग। सुबुरी हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ जानुपर्ने सुरुमा चाहिँ खरबुजा लिन जाने रे दिदीले, घुमाउनु लान्छु बहिनी भनेर त मलाई खरबुजा किन्न पो लग्दो रहेछ है। रिस पनि उठ्छ,
उठेर के गर्छस् त?
रिसाउँछु।
घरबाट के अरे 7 बजीदेखि भनेको 1 बजी आइपुग्छ, ए 1:30 बजी चोक आउँछस्।
बहिनी सुपर फास्ट छ नि त, त्यही भएर हो, त्यही भएर 2 दिन अगाडि प्लान भन्नुपर्छ।
खोसै लड्छ।
आधी घन्टा यति म्यासेजमा जिस्केर हुन्छ, जाने कि नजाने कन्फर्म छैन कि जाने त भन्दै
होइन, मासु के अरे कोही पनि खाँदैछ नि अल्छी लाग्यो।
हामी सेजनको पनि मेरो जस्तो हात
त्यतैतिर तिमीहरूले अस्ति कहाँ खाँदै थियौ त्यो मासु पोलेर?
उ त्यहाँनिर खाएको, उ त्यहाँ पर
कहाँ? त्यहीँ खाँदा पनि भइहाल्छ भरे हालेर है।
जहाँ हामी खाम्ला नि। अब स्पोन्सर आएपछि त अब 5 स्टारमा लिएर जाम्ला नि,
अच्छा ओइ लड्छौ है तिमीहरू।
लडिन्छ है ल दिदी भाइ। चस्मा त उस्तो उस्तै रहेछ त नि, अन्त भनेको मेरो त झन् साह्रो नानीले रेडी भएपछि चस्मा नछोडेको दाम बसिसक्यो होला।
चस्माको कलरले मात्रै डिफ्रेन्ट रहेछ। मेरो त चस्मा सोचलाई पठाइदिएँ,
च्यानलको लाउनु भयो अनि चस्मा त धनी दिदी। सीतापुरी जान आँटेको अनि कता यता त अनि लक्ष्मी मार्ग त लड्नु हुन्छ। ए यता घुराउनु हुने रहेछ। ए नि नभए त उता अझै छिटो हुन्थ्यो नि त है।
सिस्टम सिस्टम
लाग्यो साथीहरू, अब चाहिँ हामी पहिलो खरबुजा खानालाई। सुरुमा चाहिँ दिदीले पहिलो खरबुजाको मलाई थाहा थिएन, दिदीले नि अब भिडियो पठाइदिएको, म त क्यामेरा बोकेर कुदिहालेँ भिडियो बनाउँदै खानालाई। बिचरा ऊ चाहिँ ढिलो भयो। घर जाँदाखेरि बहिनी छैन सकियो, अब अर्को पालि आउनु ल भन्यो भने।
छैन। रातै भयो भने लिएर आउँछु।
तर रातो र पहेँलो दुइटै मिठो छ साथीहरू, तपाईँहरू पनि आउनु होला, किनभने चाख्ने चाहिँ तिम्रो पैसाको अरे आउनु होला भन्दा चाहिँ लाग्यो।
अर्ग्यानिक त मिठो हुन्छ रातो।
अब चाहिँ खरबुजा किन्नको लागि खेतमै गएर भिडियो बनाएर टिपेर ल्याउने होइन।
उत्रेले उतै बोकिरहेछ,
डर
तर दरसम्म है।
त्यता त
यता नआएको अन्त हेर्न बाटो त भलिबल चोक भइसकेको छ त भनेर त। यहाँ त्यो के अरे मूर्तिलाई यसरी उगार्नै बाँकी रहेछ, त्यहाँ कपडा सार्नै बाँकी रहेछ। यहाँ गएर भलिबल मात्रै बोकिरहनु भएको छ। भलिबल चोक भयो नि अब नाम त्यसको।
हिँड्यो भने यता।
यो पो दामी बनाएको छ नि बाटो त, आमामा पडाजुङदेखि गौरतिर जाने बाटो त A1 भएको छ साथीहरू। बरु यता आउने र जाने दुई खालकै बाटो भइसक्यो नि। हलेसी होटेल यहाँ जहिले हामी मोमो खान आउँछौँ नि त, अनि याद आइहाल्यो मलाई। हामी चाहिँ फाइनली वाटरमेलन किन्ने ठाउँमा पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ खेतमै जाने, बस्दै गर्नु ल अङ्कल कि जाने खेतमा? बस्दै गर्नु ल, हामी आउँछौँ। लाग्यो अब चाहिँ फेरि दिदीहरूले पनि चिन्नु भइसक्यो, यहाँ अस्ति आउनुभएको थियो होइन भन्दै मैले चाहिँ भिडियो बनाउँछु भनेको थिएँ, अनि नाम पनि भनिरहेको थिएँ सुस्मिता लिम्बू है भनेर, खोजेको खोजे हुनुभयो अरे नि।
मलाई कहाँ भेटिन्छ त अनि हतपति त्यस्तो फेमस मान्छेलाई एकैचोटि सर्च गरेर भेट्यो भने त फेरि गाह्रो हुन्छ। दिदीहरूले चाहिँ पुरै फेरि बोटै हेर्ने अरे क्या यहाँनिर। खरबुजाको रुख हुन्छ है दिदी फेरि।
मरिचको ठुलो ठुलो रुख हुन्छ।
मलाई चाहिँ आँखा चाहिँ फेरि यही ठुला ठुला म्याङ्गोमा जान्छ, उता लिचीमा जान्छ छ नि। दुईचोटि भयो साथीहरू, एक हप्तामा दुईचोटि आइपुगिसक्यो। दिदीलाई अस्ति जाम भन्दा त नजाने भन्थ्यो, ज्वरो आएको थियो, अब ज्वरो गयो। थाहा थियो कि मलाई दुईचोटि यहाँ फेरि आउनुपर्छ म भनेर, तर पनि केही छैन साथीहरू, खाने हो। यता त ड्रागन फ्रुटको फुलिरहेछ, भोलिपर्सि फेरि आउनुपर्छ। तिनचोटि चारचोटि चाहिँ आइनै रहेछ। सबै खेतै हेर्नु मन पराउनु हुन्छ नि त नि प्रायः। फेरि साथीहरू सबैजना यहाँनिर आउने मान्छेहरू चाहिँ नि भिडियो बनाउँदै यसरी टिप्नेहरू मन पराउनेहरू आउनुहुँदो रहेछ क्या, हामी जस्तै। त्यही भएर सबैजना खेतभरि सबै डल्लाहरू लडिरहेछ। यो चाहिँ यता हाम्रो झापातिर फर्स्ट टाइम अरे नि त यो पहेँलो खरबुजो। ठिक छ, भोक लागिराखेको बेला यस्तै टिपेर खाइदिन्छु म त फेरि। सेती टिप्नु हुँदैन, हेर्नु मात्रै पर्छ। बोकेर हिँड्न आँट्यो फेरि अब। लाग्यो साथीहरू, अब चाहिँ हामी हेर्दै कस्तो हुन्छ। सुरुमा त बोटहरू हेर्नु पऱ्यो। मैले चाहिँ अस्ति हेरेर आएको, तर दिदीहरूलाई देखाउनु पऱ्यो। मैले चाहिँ सुरुमा देख्दाखेरि क्या कस्तो आलुको पाता जस्तो देखेँ क्या यसलाई चाहिँ। मैले चाहिँ सोचेको थिएँ फर्सीको पाता जस्तो यत्रो यत्रो हुन्छ होला भनेर। गरी भयो। छाता फेरि मैले चाहिँ वहीँ सिटीमै छोडेर आएँ, डिकी भन्न आँटेको थिएँ क्या फेरि मैले चाहिँ। खेतमा मान्छे हेर्नु, दोकानमा उस्तै, यहाँ झन् धेरै। आफै छान्दै टिप्दै लानुपर्ने है क्या, खै खेत त हो नि वहीँ। ए आफै टिपेर लानुपर्ने हामीले छान्दै। अब
यो हुँदैन यो।
त्यसको स्प्रिङ सुकेको हुनुपर्छ अरे नि।
ए त्यस्तो हो।
छानु लु छानौँ छिटो छिटो। कुन त अब चिनिँदैन।
खै साउजी खै
साउने यता आउनु पर्यो, यहाँनिर चिनिनौँ हामीले पाकेको काँचो।
त्यो किन बिगार्नु होइन राम्रो चिज।
अँ भरे टिपिहाल्नु अब तपाईँले नलगे हुँदैन भन्नुहुन्छ अनि।
होइन, यहाँ हेर्न पहिलो कुरा हामी खरबुजाको त मात्रै कि देख्दा पनि देखायो कि हामी त रङ्गी चुरी हेर्नु
ठुलो ठुलो भेटाए हुन्थ्यो भन्ने।
तपाईँले
छ।
ठुल्ठुलो साथीहरू टिकटक यहाँ छ।
भाइरल गराउने हुनुभयो, तपाईँको टिकटक हेर्नुपर्ने भयो, किनभने भरे हामी सबै आउने रहेछौँ कि कुरा बुझ्नु कि।
टिकटकमा त हाल्दिनँ म, युट्युबमा हेर्नु भरे।
के च्यानल छ?
सुस्मिता लिम्बू।
सुस्मिता।
अँ सबै कुहिएछ। खेतबारीमा घुम्दा घुम्दै पसिना छुटेर बिहोस हुने बेला भइसक्यो। कुन पाक्यो कुन काँचो चिन्नै सकेन साथीहरू। ठिक छ, बरु वहीँबाट टिपेको किनेर लगेको हुन्थ्यो, फ्रेस फ्रेस खोज्ने भएर यहाँ मेकअपले ठाउँ छोडिसक्यो। कसरी दुई बोरा पुऱ्याउनु अब? झन् छिटो छिटो यहाँ गर्मीमा टिपेर लगेर खाइहाल्नु पऱ्यो फ्रिजमा राखेर भनेको त। खेतै घुम्दा घुम्दै दिन जाने पऱ्यो। सेजुन
पत्ता लाउँदा लाउँदै दिन जाने भयो।
तपाईँहरूको सबै खेतमा घुमेर जाऊँ न अब, नखाए पनि भरे यसो भिडियो हालेर टन्नै खाएर आइयो भन्दा के। यो पनि रेडी भएको होला। हजुर त कुहिएको नटिप, दुलो पार्दै खाने। यो चाहिँ रातो कलरको साथीहरू, बजाउँदा जुन पनि बज्छ फेरि,
उनीहरूले त बजाएर हेर्नु भन्थ्यो।
बज्दै पाकेको छ भन्ने हुँदैन रहेछ क्या यो चाहिँ। मैले अस्ति दिनभरि बजाउँदा बजाउँदा गरेर खुवाएको, काँचो पनि बज्छ पाकेको पनि बज्छ नि सबै। अब यो त छानिसकेकोहरू हो क्या प्रायः, किनभने यहाँ त धेरै मान्छेहरू आइसक्नु भयो नि त। यो भाइरल भएको पनि एक दुई हप्ता भइसक्यो, त्यति मध्येमा त आम्मो सबै अब छानेको टिपेर लगेर खानुपर्छ। पाकेको हो है काँचो नचिनेपछि साथीहरू, अब एउटा टिपेर ट्राई गर्नुपर्ने हुन्छ।
चस्मा लगाएर सबै चस्मा लगाएर पनि
टिप्न लु, त्यसो गरेर पनि चिन्नु भएन पाकेको। बोक सुबु अब टिपेपछि टिप्न पाएको होला कि पाएको थिएन भने भुलुसे राखेर खानुपर्छ। यस्तो पाराले त फेरि अनि आज खरबुजा खाइँदैन छ त। आमा खेतैभरि मान्छे नै मान्छे, घरैभरि। यस्तो गर्मी आमा। अझै हाम्रो दिदीहरू चाहिँ छान्दै हुनुहुन्छ, भारे पुगेको छैन, त्यही भएर हामी चाहिँ यहाँ घरमा आएर हतार हतार अगाडि अगाडि बस्न आँटेको।
ठ्याक्क रात चाखेर जाउँ भनेको।
धान काटेरै आए जस्तो भयो नि हौ। तपाईँले पनि काम लगाइहाल्नु भयो।
तिन जान्थ्यो सरसँग क्लासमा।
हामीले चाहिँ यहाँ सिटीवाला अङ्कललाई पनि रोकाइराखेको छौँ, किनभने यहाँनिर फर्केर जाने भनेर, यहाँबाट भेट्छ कि भेट्दैन सिटीहरू हतपति भनेर पुरा दिमाग लाएर अङ्कललाई पनि यहीँ रोकाइराखेको छौँ। चाख्ने व्यवस्था त छैन दिदी, खै चाखिहाल्नु त, अगाउ चाहिँ चाखेर जाऊँ होइन। हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। मान्छेहरू धमाधम आउँदै हुनुहुन्छ। आमामा एकैछिनमा खाली एकै ठाउँमा बिजी। जाऊँ ल, हामी चाहिँ एक बोरा किनिसक्यौँ, बाँधौँ न अब।
अङ्कलसँग बोल्न छिटो। किन बाँध्नु, केले बाँध्छ?
भरे सबै गुटी निस्केर कुदो भने बाटैभरि कहाँ भेला पर्दै जानु।
खाने पनि लाने पनि नि। कसरी गोटा कि केजी हुन्छ? कसरी?
50 रुपियाँ केजी।
डोरी छैन
अब त मलाई पनि थाहा भइसक्यो कति रुपियाँ।
यताबाट जाउँ, त्यता अलिक
प्रायः सबै बारी नै हेर्नलाई आउनुहुने रहेछ। जे होस् दिदी चाहिँ बिजी। हाम्रो चाहिँ एक बोरा रेडी भइसक्यो साथीहरू है।
भिडियो बनाउन पनि फुर्सद छैन होइन।
झन् पोस्ट गर्न त नि बटङ टङ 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 आउँछ नि,
राति ननस्टप होला नि।
भरे हामी नै पो बारीमा घुमिरहेको हुन्छौँ क्या। जे होस् बोराको सुविधा चाहिँ छ, धेरै लानु हुनेहरूलाई
के चाहिँ गर्नु पर्यो नि त।
लाग्यौँ साथीहरू। अब चाहिँ हामी लु अब चाहिँ खोज्नु ल दाइ, सुस्मिता लिम्बू छ।
ल म अहिले खोजिहाल्छु।
ल ल लाग्यौँ,
ल ल फेरि आउनु खरबुजा खान।
जाऊँ लु। सकिएन भने यसो भिडियो हेर्छौँ होइन, अनि खाइसकेर कुद्छौँ
बेच्ने सक्यो भने नि खाने अलिअलि रहन्छ नि, आउँछ।
अन्त। ल ल हुन्छ, लु गयौँ ल।
ल ल
खेतमै गएर खरबुजो छानेर हामी चाहिँ लाग्यो अब एक बोरा लिएर बिजनेस गर्नु पो बरु ल, दमकमा लगेर यहाँ आउने जाने भाडा त उठ्छ कमसेकम, अलिकति बिरुवा नुन किन्ने हो,
एक एक चाना खाएर मुख फुस्केर फेरि सबै यतै होला।
चाख्न दिनुपर्छ, अनि त्यसपछि बिजनेस। दाइ यो पकाएर दिनु त भनेर दिनुपर्छ होइन, अनि भरे हात थापेपछि पैसा अरे, त्यस्तै खालको के समाउनु दिए जस्तो लागिरहेको भएर त हामीले चाहिँ बेचेको अरे। आइडिया लगाउनु पर्ने हुन्छ साथीहरू, यस्तो गर्मीमा पनि हिँड्नु सक्ने हो हामी चाहिँ यही दिदीले गरेर है। फेरि म कस्तो हिँड्दिनँ थिएँ, नहिँड्ने मान्छेलाई लिएर डराएर घाममा ह्याप्पी ल्यान्ड जानु परिसकेपछि सुबु बेला ढिलो भयो नि त। हजुर जाऊ ल ह्याप्पी ल्यान्ड भोलि तरुनी भएपछि अहिले चाहिँ हुँदैन होइन।
ए प्याज सुकाएर राख्नु पर्यो, आगो बोलाउनु पर्छ।
बिहा सुकाएर मैले अस्ति रोपिसकेँ लगेर खाएर, गुटी मात्रै फाल्टै निकालेर मैले जुठो नहालिकन रोपेको छु। अब के हुन्छ हेरौँ, सुकाएर मात्रै उम्रेछ।
सुकाएर राख्नु होइन आगोलाई।
अरू बेला त कुनै कुनै त अनि यत्रो लामो उम्रिरहेको छ भित्र पनि। हामी चाहिँ फाइनली दमक पनि आइपुग्यौँ साथीहरू। त्यहाँ एउटा चिनेको दोकानमा चाहिँ एक बोरा खरबुजा राख्न दिएर अब चाहिँ लाग्यौँ खाजा खानुतर्फ। रवि अर्ग्यानिक अरे, म चाहिँ त्यता गएको छुइनँ, दिदीलाई जानु मन लाग्यो अरे, त्यही भएर हामीले जाँदैछौँ। अब निस्ले चाहिँ कता हो? यहीँ होला सायद, माथि
आफै हाल्नु।
जाम्लो। खाजा खानु पर्यो भनेर रवि अर्ग्यानिक आएको साथीहरू, यहाँ चाहिँ बन्द रहेछ, भोलि पर्सि मात्रै खुल्छ अरे। खाने हो खाजा, त्यही खरबुजा काटेर खाऊँ ल अब घर गएर। हेर खर्च हुँदैन भनेर ल भने कि घुम्न जानु नपाएर फेरि एउटाको मुड खराब छ। ह्याप्पी ल्यान्ड
म अहिले एक झापड दिएर बनाइदिन्छु म।
एक झापडा बन्छ, थप्नु पर्दैन नि। हामी चाहिँ it's cafe आइपुगिसक्यौँ साथीहरू खाजा खानको लागि, किनभने रवि अर्ग्यानिक चाहिँ बन्द रहेछ, फेरि रिओपनिङ हुन लागिरहेको रहेछ, त्यो चाहिँ हामीलाई थाहा भएन, त्यही भएर नजिकै यही थियो, आइहाल्यौँ हामी चाहिँ।
तरुनी मैले आज
अब खाजा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी चिसो खाने हो। त्यहाँ खरबुजा बारीको खेतमा घुमेर यस्तो घाँटी सुकिरहेको थियो कि आमामा चाख्नु त खरबुजा दिनुभएको थियो, त्यही पनि प्यास मेटेन। अनि हामी चाहिँ अब यहाँनिर खान लागेको छौँ साथीहरू, अर्डर पनि दिइसकेको छौँ। सेजन खाऊ है लु, आज तिम्रो त खाजा खाने टाइम पनि गयो, सुत्ने पनि टाइम गयो। यिनीहरूलाई हामीले घुमाउनु लाउँछौँ पार्कतिर खेलाउने भनेर खरबुजा बारीमा पुरा ल्याएको।
तेरो पार्क भएर त
अब दमक पार्कतिर लानुपर्ने हुन्छ एकछिन। यसरी अल्छी गरेको उति गाडी अलिक जागर लाग्दा खानु न कोक त।
त्यो पार्क त नजाउँ
फन पार्क जाने दिदीभाइ आधी घन्टा खेल्ने कुदिहाल्ने, नजाने हामी आमा छोरा मात्रै जान्छौँ त्यसो भए।
मम्मी नजाने भन्छ। नजाने नजाने अरे।
जाऊँ न भन न,
जाम्न। औ खान सकिन
जे होस् कोक थिएन भने के हुन्थ्यो नि हाम्रो, के हुन्थ्यो नि उखु जुस।
मिठो लाग्ने
उखु जुस मलाई पनि पहिला त मन पर्दैन थियो कि, अहिले त मलाई पनि मनपर्छ पो नि।
ए म पुदिना
खान सकिन है कोक।
त्यो हेल्दी हो यो
भोक चाहिँ लागिरहेछ मलाई।
मलाई भोक चाहिँ
त्यो अन्त नि अलिक चिसो छ र पनि यो कोक त त्यति चिसो भयो जस्तो लागेन क्या, किनभने एकदम धापिरहेको थियौँ नि त हामी चाहिँ।
मलाई त तातो भइरहेको।
केटाकेटी खानु हुँदैन, अन्त कुहिन्छ। हाम्रो चाहिँ सुरुमा ससेज रेडी भएर आएछ साथीहरू।
छिटो भिडियो बनाउँदै गर्ने केटाकेटीले खाइसकेपछि
नानीहरूले छिटो छिटो खानुपर्ने हुन्छ। कहाँ हाम्रो त पालै आउँदैन नि। कि एउटा चाख्छु ल कस्तो रहेछ।
यहाँको
हामीले हिजो एक पाकेट बनाएर खाएको आमा छोराले।
टुपी।
सक्यौ कहाँ हाल्यो
अँ एक पाकेट थियो त छवटा, एक पाकेट थियो तर छवटा मात्रै राखेको क्या। घरमा लगेको थियौँ हामीले मोमोहरू, फ्रोजन मोमो अनि यस्तो लगेको थियौँ क्या
आधी भने
टिका दिदी।
सब्जीहरू।
कामु।
खाऊ सेजु, त्यो पिरो छ नचोप पिरोमा। दिदीले चोपेको देखेर चोपेको होला अचारमा।
मम्मीलाई देऊ, मम्मीलाई
म पिरो खाँदिनँ भाइ,
टिका दिदी। टिका दिदी।
पिरो चोप अझै खानुपर्ने हुन्छ साथीहरू।
पिरो पिरो
म अचारहरू खाँदिनँ त बाहिर। धनियाँ र टमाटरको अचार छ। ठिक अलिकति सिधेर हालेको भए। यो दिदी चाहिँ पुरा रवि अर्ग्यानिकमा गएर के खाने अरे?
सर्गेम्बा कि सर्गेम्बा हो।
सर्ग्याम्बा नाम पनि थाहा थिएन, त्यही खान जाँदै थियौँ, बन्द भयो। मैले पनि याद गर्दैन क्या त्यो बन्द खायो खुल्ला छ भनेर। बन्द छ, फेरि ओपनिङ हुन्छ अनि पछि जानुहुन्छ तपाईँको बर्थडेमा। तपाईँको
मेरो बर्थडे आउँदैन।
आउँदैन तपाईँको बर्थडे? ठुलो रोग लडेको बेलाको हो कि क्या तपाईँ? भोक लागेको थियो, यो पनि खाँदै गर्नुपर्ने। चाउमिन पनि रेडी भएर आयो, अब चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ। ल सुरु गरौँ। यता हामी आमा छोरा, उता आमा छोरी। भोक लागिरहेछ, गम गम खाने अब।
के त भन्नु फेरि आयो फेरि।
सुप एन्ड स्पिडी भनेर
टिकादी म यसलाई भेज बनाउन सक्छु त, मासु छानेर खाएर।
ए
अब चाहिँ हामी धमाधम खाजा खाने साथीहरू, फेरि एकछिनमा फन पार्क जानुपर्ने हुन्छ, ढिलो हुन्छ। सेजुन तिमी पनि अलिकति खाऊ है। है आगो लु आँ ए अँ सेजुन नि। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ घरतिर भन्दा पनि फन पार्कतिर। खरुजो चाहिँ यतै राखेर जानुपर्ने हुन्छ। आमामा कस्तो तालो पिल्सिन गरेको घाम हौ, जाम्लो यस्तो देखिन्छ यहाँबाट चाहिँ तल हेर्दाखेरि। यति पोलेर मरे जाम्लो हेर्नु टोलीहरू। यता पनि पुरै बाटो बन्द रहेछ र
तनाव भयो
तनाव भयो त। कहिले भयो यस्तो चाहिँ यहाँनिर?
अस्ति।
जस्तो भए पनि अब पर्खेर भए पनि जानै पर्यो। ठिक्क फन पार्क छेउमा यस्तो भएको रहेछ।
1
जे होस् विकास हुँदैछ दमक।
1 2
प्रकाश कहिले हुने हो?
4 5 6 7 8
माइक ल्याइदिनु न। अरू यत्रो ठुल्ठुलो बोल्दैछु र पनि भरे आवाज आएकै हुँदैन। टिकादी यही पो रहेछ त अनि उता उता पर भएर त्यही राति चाहिँ झिलिमिली बत्ती भएर राम्रो देखिन्छ नि साथीहरू। अनि अहिले चाहिँ फेरि बत्तीहरू छैन, 50 चोटि है भेर आइसक्यौँ। अन्त भनेको है हामीले त्यहाँनिर टडकहरू ठुल्ठुलो आउँदैछ, एकछिन पर्खेर पालो दिएर आएको दुई पाइलामै रहेछ त।
उठायो।
जाम जाम कति भयो हाम्रो? 150 रुपियाँ।
कति भयो हाम्रो 150 रुपियाँ।
अघि भनिएर आउनुभएको थियो, फेरि मैले सम्झिहालेँ क्या।
यसको झोला
यहाँ चाहिँ सिटीहरू लागिरहेछ भरे जानुपर्ने हुन्छ साथीहरू।
पानी भयो।
हामी चाहिँ फाइनल्ली फन पार्क पनि आयौँ। अब नानीहरूलाई खेलाउनु पर्ने हुन्छ प्ले जोनमा लगेर। टाउको चाहिँ फेरि यो यस्तो दुख्छ किनभने एकदम गर्मी हुन्छ नि त, उनीहरूलाई खेल्दा खेल्दा उनीहरूलाई चाहिँ मजा हुन्छ, हामी पर्खिनेलाई चाहिँ गर्मी।
पानी।
चाम्लो। मैले चाहिँ यहाँ नानीको लागि झोलामा पानीहरू डाइपरहरू एक दुईवटा बोकेर ल्याएको थिएँ सपिङ झोलामा। अब जानुपर्ने हुन्छ। ट्राफिक जाममा फस्नु हुने रहेछ त अब अङ्कल।
होइन, खुल्ला भइसक्यो।
भइसक्यो, चक्का कोल्टे कोल्टे पारेर लानु, छिटै पुगिन्छ।
एक्लै त उडी उडी जाँदा पनि भइहाल्यो नि।
ल गयौँ अब हामी जाम। यहाँको दाईहरूले नि कति आएको हो बहिनी भन्नुहुन्छ होला नि। छोरा भर्खर काखमा बोक्ने भएपछि लिएर आएको, तन्देरी भएर तरुनीसँग आउने बेला भइसक्यो।
म उता
अब चाहिँ टिकट काटेर भित्र जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ खाली खाली नै छ सायद, छ त सबै थोक, तर अलिक बिग्रेको होला कुनै कुनै।
छ र यहाँ।
यहाँ देखाए जस्तो राम्रो त छैन, किनभने यो चाहिँ पहिलेकै होला नि त फोटोहरू। हजुर
ओइ छिटो पस पस पस
जाम्लो यिनीहरू धेरै टाइम छैन, छिटो खेल्नेहरू भित्र कुदिहालौँ। यहाँ पौडी खेल्न पाइँदैन अङ्कल, म चाहिँ यहाँ पौडी खेल्दै बस्नु पऱ्यो। यो चाहिँ एन्ट्री गेटमै यस्तो राम्रो नजारा छ साथीहरू। वा अलिअलि हावा आएर हानेर मुखमा आउँदैन। आमामा
आम्मो। ल।
यस्तो नखेल उपर गएर खेल्ने
जाम्लो फोइल त उता पानाहरू पनि बसेर फोटो खिच्नै पाइँदैन थियो।
यिनीहरूलाई त जताततै उता कुद्छ त हेरे एकछिन बस्नु।
टिकाजी यो फुल चाहिँ मन परेन, यो चाहिँ लालुपाते हो कि आलुपाते चाहिँ हो? यो चाहिँ फेरिको खेल्नेहरू हो, टिकट काटेर भित्र पसेपछि।
अब किन टिकट काट्नु, आधी घन्टा छोड्दैन।
यतै उनीहरू त खेल्छ र मजा आउँछ, मेरो के हुन्छ? भिडियो बनाउँदा त मजा त हुन्छ, तर ब्याट्री पनि सकिसक्यो मेरो त। सेजुन ल्याउ त म बोकिदिन्छु। हेर खेल्न पाएपछि ब्यागै फ्यालेको है। उता कान्छी छोरी। अब चाहिँ हामी दिदीबहिनी शीतलमा बसेर हेर्नुपर्ने हुन्छ यिनीहरूलाई। टुटुल गर्दा उठाइहाल्छन् लडेर, जति छेक्दा रोक्दा पनि उताकै खुसीमा छोडिदिनु पर्यो। मैले चाहिँ भित्र पस्ने बित्तिकै 2 लिटरको चिसो कोक किने साथीहरू। अघि नै वहाँनिर इट्समा कोक खाएको, तर चित्त बुझेन कि, त्यही भएर फेरि खानुपर्ने हुन्छ बसेर। यहाँ छोराले फेरि कुदाउनु थालिहाल्छ। म चाहिँ यहाँबाट घुमेर जहिले जाने बेलामा अब चाहिँ कहिले आउनु पर्दैन होला भनेर जान्छु, फेरि 1-2 महिना कटेको हुँदैन, आउनु परिहाल्छ। जे होस् छोराछोरी खुसी भयो भने रमायो भने भयो भने हामी आमाहरूलाई आरामले बसेर कोक खाने हो। सेजु नलडी खेल्नु न, टुटुल गात लिएर जानु हुँदैन नि त घर, ठोकिन्छ भनेको बिस्तारो।
मामा म यहाँ
हजुर किन रुको? ए ऊ चाहिँ पहिलोचोटि आउँदाखेरि अस्ति नै यहाँनिर भित्र रुँदैको थियो अरे, उसको दिदीले भन्दै हुन्थ्यो, अहिले सम्झेछ क्या फेरि आएपछि। लु खेल लु, यस्तो घाम छ आमामा, त्यही पनि यिनीहरू खेल्नु भनेपछि पुरै नगरौँ, लडिन्छ है बिस्तारो। अब यति ठुलो ठाउँ छ कि साथीहरू, यो दमक फन पार्क चाहिँ केटाकेटीहरूको त एकदम रमाइलो हुन्छ। हुन त हामी ठुलो मान्छेहरूको पनि हुन्छ, तर आज चाहिँ एकदमै गरेको हुनाले खानेकुरा हो कि होइन होला। हजुर कसैले नहेरेकोलाई टिपेर खानुपर्छ है क्या, खालि त्यस्तै मात्रै दिमाग आइरहेको हुन्छ क्या मेरो चाहिँ, फलफुल देख्दाखेरि फुल देख्दाखेरि। तर त्यसो गर्नु हुँदैन साथीहरू, पाप लाग्छ। के भयो छ्यामालाई सानो बाबा भन्छस्, नामबाटै बोलाउँछिस् फटै।
सानो बाबा
हजुर मेरो चाहिँ निकनेम सानो बाबा हो नि त साथीहरू, मैले आज हजुरहरूलाई भनिदिइहालेँ। सबैले बच्चैदेखिकोहरूले सानो बाबा
आउँछ।
आए भाइ। वाइ कपाल चाहिँ साह्रै लोभ लाग्दो भयो यसको, आमाहरूको ठुटेछ छोरीको चाहिँ। लु सेजु खाइसकेर खेल्नु कुदिहालौँ।
त्यो नजा परालमा ए पानीमा नजा, सिजनमा त्यता झारतिर नजा, त्यो खेल्ने ठाउँ नि त्यो झर्ना बनाएको यता
गुड बिस्तारो, अलिक शीतल भनेको यहीँ मात्रै छ। अब चाहिँ हामी यहीँ बस्नुपर्ने हुन्छ। आमा
पानी छ भाइ, के पानी
घमौरा त मरद तरिकाले आउँछ होला त नि।
हो लुगालाई गर्मी हालेको
केटाकेटीलाई खेल्न आएपछि हेर्न अनुहार चाहिँ कति रातो भएको छ। चोर चोर पनि लाग्ने खालको फुल रहेछ अरे दिदीले भनेको। खालि चोर्ने बुद्धि मात्रै नदिनु त। खेल है लु, हामी यहीँ बसिरहेको हुन्छौँ। यति ठुलो खेल्ने ठाउँ छ नि, आमा केटाकेटी त 3 दिन पनि खेल्थ्यो होला हौ, खानु ओर्नु नपर्ने भए त।
जाडोको मान्छे हुन्छ नि,
जाडोमा त पैसा असुल हुन्छ नि। यहाँ पाडे अमला पनि रहेछ है, फलेपछि भोलिपर्सि चाहिँ आउनु पऱ्यो, नजिकै भेटिहालिन्छ खानुलाई। अमलाको पावर।
लडेर उयो होला नि।
तिनीहरू बिस्तारै खेल लु, एकजना खेल्ने साथी चाहिँ हुनुपर्छ। आमामा हाम्रो सेजुन त 15 घन्टा ननस्टप खेलिदिन्छ हौ। यहाँ चाहिँ कति राम्रो फुल रहेछ। अब म चाहिँ टिकटक बनाउँछु यहाँनिर बसेर। अब हामीलाई चाहिँ खालि फुलै देख्नु हुँदैन, अलिक राम्रो भित्तामा केही पेन्टिङ देख्नु हुँदैन, फोटो खिच्नु टिकटक बनाउनु मन लागिहाल्छ।
आज चाहिँ मैले अनुसन्धान गर्दा गर्दै यहाँ फन पार्कमा मेरो दिन जाने पऱ्यो साथीहरू। पछाडि देख्दै हुनुहुन्छ हात्ती, यो चाहिँ मैले अस्ति नै देख्दाखेरि हात्ती यस्तै कलर थियो, अहिले त यो पनि घामले डढेर कालो भएछ। म मात्रै डढेको होइन रहेछु नि।
छुन मनाइछ अरे।
यो हात्ती चाहिँ केटी हो है, छुन मनाइ छ अरे, हामी नेपाली हो है, के हुँदैन त्यो छुँदाखेरि, चढ्नु पो मनाइ त, कालो लाग्छ।
यहाँ छुन किन मनाइछ?
त्यसरी बाँध्दा पनि हुँदैन, छोड्दा पनि हुँदैन। मरे पुछार त्यसो चाहिँ गर्नु हुँदैन भनेको हो। अब तँलाई पक् सिसी क्यामेराबाट हेरिराख्नु भएको छ। अनि हात्तीको खुट्टा यत्रो त मै छुइनँ
म बच्चा हात्तीको
हो, ठिक छ त। ओहो कहीँ शीतल छैन हो। यतिखेरको दिनमा घुम्न निस्किनु पनि पापै हो एक प्रकारको, ठुलो हो। तिमीहरू प्ले जोनमा खेल्दैन होला हौ आज?
के चाहिँ आइज प्ले जोन खेल्यो।
प्ले जोनमा गर्मी हुँदैन तिमीहरूलाई? पोको पन्तेरो बोकेर लाग्यौँ अब छोराछोरी खेलाउनलाई। ठिक छ दिदी, हाम्रो आधी जिन्दगी त यसरी नै सकिन्छ होला है, पोका बोकेर। पोका पनि ठुलो ठुलो भइसक्यो। हो घर पुगेर कतिखेर आनन्दले सुत्नु जस्तो भयो। टिकट काट्नुपर्छ भाइ। अब चाहिँ यहाँ प्ले जोनमा खेलाउनु पर्ने हुन्छ उनीहरूलाई। इन्जोय गर लु, हामी यता पर्खेर बसिरहेको छौँ। दिदी भाइ खेल लु, आज शनिबार मनाओ। मम्मी यता रुँगेर बसिरहनु भएको छ ऊ पर। यसलाई कसले उता नपार, छिर्लिक्कै हो। ल खा दिदी भाइ छिटो खेल लु, 100 रुपियाँको सवाल छ, छिटो सक। दिदी उता झुन्ने, भाइ चाहिँ यता हो। अनुहार चाहिँ तिमीहरूको हेर्नु लायकको भएको छ है केटाकेटी हो, रातो न रातो। सेजन तिमी पनि जाऊ न चढ। अब चाहिँ घर जानुपर्छ है ल, आजलाई भयो। सेतो न सेतो मान्छे कालो न कालो देखिन थाल्छ ल। मैले चाहिँ धन्न चार्जर बोकेर आएको थिएँ, अनि यहाँ एकछिन चार्ज गरेँ। अब एकछिन भयो भने भिडियो बनाउनु त हुन्छ साथीहरू। अघि चाहिँ मैले भिडियो बनाएको थिइनँ किनभने मोबाइलमा चार्ज थिएन नि त, ब्याट्री लो भइसकेको थियो, त्यही भएर अब चाहिँ चार्ज पनि भयो अलिअलि। यसो केटाकेटीहरूको भिडियो बनाउनु तर्फ लाग्यो साथीहरू। लडिन्छ है बिस्तारो। अहिले पो खेल्नुको सुरले दुख्दैन भरे घर पुगेर फेरि मालिस गर्ने अवस्थामा पुग्छु है केटाकेटीहरू। जान्छ हिँड्नु लु। यहाँ चढ्ने पनि रहेछ क्या मजाले केटाकेटीहरूलाई। हामीलाई चाहिँ खेल्ने ठाउँ भएन हौ, नभए त हामी पनि एकछिन घुमिन्थ्यौँ होला। जाम हिँड्नुहोस् लु। फुत्तै आम्मामा हिरोवाला एन्ट्री थियो त भाइको। लु दिदीले चाहिँ छिटो जाम भन्दै हुनुहुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। यिनीहरू फेरि खेलेको खेलै भयो ल आजलाई। लु फेरि जाम लु। यताबाट छेकेर ल्यायो, अर्कोतिर कुद्छन् यिनीहरूलाई त कति खेल्दा पनि नपुगेको नि। जाम न होइन, तिमीहरूको गोठाला बस्दा बस्दै आज हाम्रो दिन गयो। लडिहाल्ने हो एकचोटि त। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्दैछ साथीहरू, देखिहाल्नुभयो। छोराछोरी घुमाउनु ल्याउनुको फाइदा कति धेरै एक्सर्साइज हुन्छ। यता कुद्छन् एकछिनमा, उता कुद्छन् एकछिनमा, पछाडि कुदेको कुदै कम्तीमा पनि 2 केजी चाहिँ म घटिसकेँ होला आज। मेरो घट्नुको राज चाहिँ यही हो है, नानी खेलाउनु ल्याउँदाखेरि कुदेर। जाम लु होइन अहिले खेल्नु, अघि चाहिँ घोडा खेल्नु भन्दा कुद्यौ। यहाँ पनि खेल्ने सामानहरू रहेछ नानीहरूको। अब चाहिँ यहाँ खेल्न जानुपर्ने हुन्छ साथीहरू। एकदमै ठुलो गीत बजिराखेको छ, सायद मेरो भोइस पनि आउँदैन होला, तैपनि मैले चाहिँ जति सक्दो ठुलो बोल्ने कोसिस गरेको छु। हेरौँ भरे एडिट गर्दाखेरि के हुन्छ। हजुर खान्छ सेजुन, यता हेर, घोडामा राजकुमार कति स्लो घुमेको नि, अल्छी लाग्ने गरेको। यता स्कुटर पनि छ सानो खालको बच्चाहरूलाई, घोडा, यता के के हो अरू अरू। खेल खेल।
हामीले चाहिँ सिटी पनि भेटिहाल्यौँ साथीहरू। अब चाहिँ लाग्यो बजारसम्म। अघि हामीले चाहिँ त्यहाँनिर सामान राखेर आएको छौँ नि त नमुना मार्गमा, अब चाहिँ त्यहीँबाट लिएर जानुपर्ने हुन्छ। चढौँ लु जाऊँ। हामीले चाहिँ दोकानमा राखेको सामान पनि लियौँ साथीहरू। अब चाहिँ लाग्यौँ घरतिर। हामी चाहिँ अब यहीँ फल्गुन्द चोकदेखि छुट्टिनु पर्ने हुन्छ साथीहरू। आमा छोरा चाहिँ घर जाने सामान लिएर, दिदीहरू पनि जानुहुन्छ खरबुजो बोकेर। अब बाई बाई आमा छोरी, राम्रोसँग जानु।
उठाए गर्ने।
भोलि फेरि छुट्टी भएपछि आइहाल्ने, घुम्न जानुपर्छ ल सुबु। ओके लु सेजु बाई भन दिदीलाई।
बाई।
सिटी खोजिँदै हुनुहुन्छ दाइले, अनि हामी चाहिँ पर्खेर बसिरहेको छौँ। हामी आमा छोरा चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। दिदीहरू पनि दमकदेखि डाइरेक्ट सिटीमा जानुभएको छ उर्लाबारीसम्म। एकछिनमा चाहिँ घर पुगेर फोन पनि गर्नुहुन्छ। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। शनिबार हो नि त साथीहरू आज, त्यही भएर अनि दिदीले पनि नानीहरूलाई खेलाउन लाने भए जाम भन्नुभयो, अनि मैले पनि जाम न त भनेर आज चाहिँ हामी दिदीबहिनी अघि भर्खर सल्लाह गरेको अनि कुदिहाल्यौँ। हिजै सल्लाह गरेको भए चाहिँ हामी सायद अलिक टाढै जान्थ्यौँ होला ह्याप्पी ल्यान्डतिर, तर त्यत्रो धेरै टाइम भएन नि त साथीहरू, किनभने हामीले चाहिँ भाइरल खरबुजा किन्नु पनि जानुपर्ने थियो सीतापुरी एक गौरद। हामी चाहिँ त्यहाँ पनि गएर आयौँ। दिदीले चाहिँ अस्तिदेखि भिडियोमा देख्नुभएको थियो नि त, अनि पहेँलो खरबुजो चाख्नु मन गरिराख्नु भएको थियो। आज चाहिँ हामीले फाइनल्ली गएर किनेर पनि ल्याइसक्यौँ साथीहरू। अनि दमक आएर खाजा पनि खायौँ। त्यसपछि लास्टमा चाहिँ हामी खरबुजो त्यहाँ एउटा चिनेको दाइको दोकानमा राखिवरी फन पार्क नानीहरूलाई खेलाएर घुमाएर पनि अहिले चाहिँ हामी घर आइसक्यौँ साथीहरू। नानीहरूले रमाइलो गरेको देख्दा पनि एकदमै धेरै रमाइलो लाग्छ। अब त्यस्तो घाम कि बाहिर पाइला टेक्न पनि मन लाग्दैन हौ, घाम गर्मी सम्झेर पसिना चुहेर अनुहारै कालो भइरहेको छ। तर पनि केही छैन साथीहरू, डढे पनि त्यसै पनि कालो यसै पनि कालो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि पनि बिदा माग्न चाहन्छु। Bye bye.